यस मन्त्रालयसँग सम्बन्धित खास गरी वन क्षेत्रको विकास, सिमसार क्षेत्रको विकास, त्यसै गरी जडीबुटीको विकास, पर्यटनको विकाससँग सम्बन्धित विषयहरू र त्यसै गरी सामुदायिक वन त्योसँग सम्बन्धित विषयहरू, चुरे क्षेत्रको संरक्षण र त्योसँग सम्बन्धित विषयहरू, त्यसै गरी वनको व्यवस्थापन र कृषि वनको समेतको विषयहरूलाई मध्यनजर गरेर जुन जिज्ञासाहरू राख्नु भएको छ र त्यो जिज्ञासाहरू उप म यस सम्मानित सदनमा मन्त्रालयको तर्फबाट धारणा राख्न चाहन्छु। सम्माननीय सभामुख महोदय, समृद्ध नेपाल र सुखी नेपालीको राष्ट्रिय सङ्कल्पलाई आत्मसात गर्दै वन तथा वातावरण मन्त्रालयले आर्थिक वर्ष 2075-76 का लागि वार्षिक नीति कार्यक्रम र बजेटको तर्जुमा गरेको बेहोरा सम्मानित सदन समक्ष व्यक्त गर्न चाहन्छु। मन्त्रालयका नीति र कार्यक्रमहरू संक्षिप्त रूपमा प्रस्तुत गर्दा मान्य सांसदजीहरूले सम्मानित संसदमा उठाउनुभएका सवाल तथा विषयहरू समेत क्रमशः सम्बोधन हुँदै जाने कुरा विश्वास दिलाउन चाहन्छु। वनको उत्पादकत्व र वन पैदावारको उत्पादन वृद्धि गरी काठमा आत्मनिर्भर बन्ने, रोजगारीका अवसरहरूको सिर्जना तथा राजस्वमा वृद्धि गर्ने उद्देश्यका साथ सबै वन व्यवस्थापन प्रणालीहरूमा दिगो एवं वैज्ञानिक वन व्यवस्थापन गर्न सङ्कल्प र बजेटको व्यवस्था गरिएको छ। आर्थिक वर्ष 75-76मा 1,50,000 हेक्टर वनमा दिगो एवं वैज्ञानिक वन व्यवस्थापन गर्दा 60 लाख क्युबिक काठ उत्पादन हुने र 30,000 पूर्ण रोजगारीका अवसरहरू सिर्जना हुने कुरा आकलन गरिएको छ। यसैगरी वन उद्योगहरूलाई प्रोत्साहन र विस्तार गरी रोजगारीका अवसरहरू सिर्जना गर्ने र विशिष्टताका आधारमा प्रत्येक प्रदेशमा सार्वजनिक, सहकारी, सामुदायिक र निजी साझेदारीमा वन पैदावारमा आधारित एक एकवटा ठूलो उद्योगहरू स्थापनाको लागि आवश्यक कार्यक्रमको लागि बजेट तर्जुमा गरिएको बेहोरा अवगत गराउन चाहन्छु। कुल 5,000 सामुदायिक वनहरूमा पर्यटनको पूर्वाधार विकास गर्ने लक्ष्य रहेको छ। सबै राष्ट्रिय निकुञ्ज तथा संरक्षित क्षेत्रहरूमा जैविक विविधता संरक्षण गर्दै पर्यटनको प्रवर्धन गर्नुका साथै शुक्लाफाँटा र पर्सा राष्ट्रिय निकुञ्जमा प्राकृतिक चिडियाखानाको पूर्वाधार बनाउने गरी कार्यक्रम र बजेट तर्जुमा गरिएको छ। यसबाट थप पर्यटकहरूको सङ्ख्यामा वृद्धि हुने विश्वास समेत गरिएको छ। सम्पूर्ण नेपाललाई नै चरा पर्यटनको हबको रूपमा विकास गर्न सकिनेतर्फ मन्त्रालयले काम अगाडि बढाउने विश्वास समेत यस सम्मानित सदनमा दिलाउन चाहन्छु। बजारमा माग भएका उच्च मूल्यका स्थानीय वातावरण सुहाउने जडीबुटी तथा गैरकाष्ठ वन पैदावारहरूको बृहत खेती विकास, विस्तार, मूल्य अभिवृद्धि र बजारीकरणलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्ने साथै जडीबुटी तथा गैरकाष्ठ वन पैदावारको प्रविधि विकास, अध्ययन, अनुसन्धान र बजारीकरणलाई सम्बोधन गर्ने गरी कार्यक्रम र बजेट प्रस्ताव गरिएको छ। सबै प्रदेशहरूमा एक एकवटा जडीबुटीमा आधारित उद्योगहरूको स्थापना गर्ने कार्यक्रम रहेको छ। उत्पादन तथा सङ्कलनमा सहकारी तथा समूहहरूलाई विशेष प्रोत्साहित गरिनेछ र प्रशोधनका लागि सार्वजनिक सहकारी र निजी क्षेत्रको सहकार्यमा जोड दिइनेछ। स्थानीय विशेषता अनुसार सबै स्थानीय तहहरूमा जडीबुटी खेतीको कार्यक्रमलाई अगाडि बढाउने कार्यक्रम रहेको अवगत गराउन चाहन्छु। नेपाल स्वच्छ वातावरण महाअभियान 2075 मार्फत प्रदूषण नियन्त्रण, सरसफाई र हरियाली प्रवर्धन गर्न कार्यक्रम र बजेट छुट्याइएको छ। वन र वातावरण क्षेत्रका सबै कार्यक्रमहरूलाई नेपाल स्वच्छ वातावरण महाअभियान मूल प्रभावीकरण गरिने बेहोरा अवगत गराउन चाहन्छु। निजी र उपयुक्त वन क्षेत्रहरूमा बृहत रूपमा कृषि वन प्रणालीको विकास र विस्तार गरिने कार्यक्रम रहेको छ। भुट्यान र नाङ्गा डाँडाहरूमा सम्भावनाका आधार अध्ययन गरी फलफुल वन बनाउनेतर्फ मन्त्रालयले कार्य अगाडि बढाउने बेहोरा अवगत गराउन चाहन्छु। यसैगरी नेपालको पहिचान बोकी अन्तर्राष्ट्रिय स्तरमा समेत ख्याति प्राप्त गरेको सामुदायिक वनलाई उच्च प्राथमिकतामा राखी एक अन्तर्राष्ट्रिय सामुदायिक वन अध्ययन केन्द्र स्थापना गर्ने गरी बजेटको व्यवस्था गरिएको छ। नेपाल सामुदायिक वनको सुरुवात राष्ट्र हो। 2029 सालमा ठोकर्पा सामुदायिक वन स्थापना भएर सामुदायिक वनको अवधारणा सुरुवात गर्ने राष्ट्र भएको हुनाले यहीँ नै हामीले सामुदायिक वन अध्ययन केन्द्र वास्तवमा स्थापना गर्ने गरी कार्य अगाडि बढाउने बेहोरा अवगत गराउन चाहन्छु।
माटो र पानीको संरक्षण र उचित व्यवस्थापन, जल र जमिनको संरक्षण गर्ने अभियानका साथ चुरे क्षेत्र एवं नदी प्रणालीमा आधारित एकीकृत जलाधार व्यवस्थापन गर्ने कार्यक्रम र बजेट छुट्याइएको छ। संरक्षित क्षेत्र चुरे मध्य पहाड क्षेत्रमा थप 1000 ताल तलैया सिमसार र पोखरीहरूको संरक्षण र निर्माण गर्ने गरी कार्यक्रम र बजेट व्यवस्था गरिएको छ। नेपालमा मानव वन्यजन्तु द्वन्द्व एउटा समस्याको रूपमा रहेको छ। सम्मानित सदनमा माननीय सदस्यज्यूहरूले यसको विषयमा पटक पटक आवाज उठाइएको अवगत नै छ। त्यसैले यसको दीर्घकालीन समाधानको लागि वन्यजन्तुको सङ्ख्या र वासस्थानको व्यवस्थापन, कृषि प्रणालीमा आमूल परिवर्तन गर्न आवश्यक भएकोले तत्सम्बन्धी नीति र कानुनमा समेत सुधार गर्ने गरी मन्त्रालयले काम सुरु गरेको छ। मान्य सांसदज्यूहरूले उठाउनु भएको सवाललाई सम्बोधन गर्ने गरी आर्थिक वर्ष 2075-76 को लागि झापामा हात्तीबाट हुने बालीनाली र अन्य क्षतिलाई न्यूनीकरण गर्ने गरी थप सोलर तारबार लगाउन आवश्यक रकम छुट्याइएको छ। वन्यजन्तुबाट हुने मानव तथा पशुको क्षति र घाइतेलाई सम्बोधन हुने गरी रकम छुट्याइएको बेहोरा अवगत गराउन चाहन्छु। मन्त्रालयले वनमा भएको अतिक्रमण नियन्त्रण हुने, थप अतिक्रमण हुन नदिने र विगतमा अतिक्रमित क्षेत्रलाई क्रमशः हटाउँदै जाने रणनीति लिएको छ। हालै मात्र सागरनाथमा 900 हेक्टर अतिक्रमण गरिएको क्षेत्रलाई छुट्याई तारबार र वृक्षारोपण गरिँदैछ। वनमा फैलिने डढेलोलाई नियन्त्रण र व्यवस्थापन गर्न व्यापक रूपमा प्रचार प्रसार र नियन्त्रणमुखी कार्यक्रमहरू यस मन्त्रालयले राखिएको छ र यसरी समग्र वनको संरक्षणको लागि वन संरक्षण विशेष गरी बजेट व्यवस्थापन यही अनुसार गरिएको म बेहोरा अवगत गराउन चाहन्छु। वनको दिगो व्यवस्थापन मार्फत जलवायु परिवर्तनलाई न्यूनीकरण योगदान पुर्याउने र माटो पानीको संरक्षण र संवेदनशील समुदायको जीविकोपार्जनमा टेवा पुर्याउने गरी जलवायु परिवर्तन अनुकूलनका कार्यक्रमहरू र बजेटको व्यवस्था गरिएको छ। नेपालले संयुक्त राष्ट्रसङ्घीय जलवायु परिवर्तन प्रारूप महासन्धिमा पेश गरेको राष्ट्रिय प्रतिबद्धता योगदानको लक्ष्य प्राप्त गर्न जलवायु परिवर्तन न्यूनीकरण तथा अनुकूलन सम्बन्धी थप कार्यक्रमहरू आगामी आर्थिक वर्षदेखि सञ्चालन गरिनेछ। ग्लोबल वार्मिङले नेपालको हिमालय क्षेत्रमा प्रतिकूल प्रभाव पर्दै गइरहेको छ। यो प्रतिकूल प्रभावलाई कम गर्नको लागि र हिमालय क्षेत्रबाट आश्रित, हाम्रो हिमालयबाट आश्रित अरबौं जनता वास्तवमा हिमालमा परेको असरबाट प्रभावित हुन सक्ने सम्भावनालाई ख्याल गरेर हिमालय बचाउ अभियान जस्ता वातावरणसँग सम्बन्धित कार्यक्रमहरू पनि लागू गर्ने बेहोरा अवगत गराउन चाहन्छु। आगामी आर्थिक वर्षका लागि सङ्घीय बजेट रु 16 अर्ब 58 करोड 75 लाख रहेको छ। प्रदेश र स्थानीय सरकारको लागि सङ्घीय बजेटबाट जाने राहत बाहेक छुट्टै बजेट रहेकोमा वन र वातावरण सम्बन्धी राष्ट्रिय नीति र कार्यक्रमसँग तालमेल हुने गरी योजना तर्जुमादेखि नै सहकार्य गरिएको छ। सबै तहका सरकारका लागि वातावरण र सम्बन्धी कार्यक्रम कार्यान्वयन गर्ने बजेट छुट्याइएको छ। उल्लेखित वन तथा वातावरण क्षेत्रका वार्षिक नीति, कार्यक्रम र सबै तहका सरकारले गर्ने बजेटको कार्यान्वयनबाट थप 1,50,000 पूर्ण रोजगारीका अवसरहरू सिर्जना हुने कुरामा विश्वास दिलाउन चाहन्छु। नेपालको संविधानले राज्य शक्ति, काम, जिम्मेवारी र जवाबदेहितालाई सङ्घीय, प्रादेशिक र स्थानीय तहमा विभाजन गरेको कुरा यस सम्मानित सदनलाई अवगत नै छ। यस सम्बन्धी सङ्घीय कानुनद्वारा थप स्पष्ट र व्यवस्थित गर्दै लगिने कुरा म जानकारी गराउन चाहन्छु। सम्माननीय सभामुख महोदय, अन्तमा प्राकृतिक स्रोत, वन, वनस्पति, जडीबुटी तथा वन्यजन्तुको संरक्षण गरेर उल्लेख्य मात्रामा रोजगारीको अवसर सिर्जना गर्दै वातावरणीय सन्तुलन कायम गर्ने, वैज्ञानिक वन व्यवस्थापनबाट वन पैदावारको आपूर्ति अभिवृद्धि गरी आयात प्रतिस्थापना गर्ने, पर्यटनको माध्यमबाट लाभ उठाउने, भू संरक्षण कार्य गरी बाढी पहिरोको जोखिम कम गर्ने, सहकारी र निजी क्षेत्रको लगानीलाई प्रोत्साहित गर्ने र सुशासनलाई सुदृढ गर्न आगामी वर्ष फलदायी हुने कुरा विश्वास दिलाउन चाहन्छु। सम्माननीय सांसदज्यूहरूले उठाउनु भएको सबै विषयहरूलाई गम्भीरतापूर्वक लिइएको छ। उपलब्ध स्रोत र साधनको उच्चतम सदुपयोग गरी माननीय सदस्यज्यूहरूले, सांसदज्यूहरूले उठान गर्नुभएका विषयहरू सम्बोधन गर्दै लगिने कुरामा समेत म विश्वास दिलाउन चाहन्छु।
धन्यवाद।
माननीय सदस्यहरू, उक्त जवाफका सम्बन्धमा स्पष्टीकरण माग गर्न चाहनुहुने माननीय सदस्यहरूलाई समय दिन्छु। स्पष्टीकरण माग गर्न चाहनुहुने माननीय सदस्यहरूले आफ्नो नाम सभामुखको डायससँगै बसेका कर्मचारीहरूलाई उपलब्ध गराइदिन हुन अनुरोध गर्दछु। माननीय सदस्यहरू, विनियोजन विधेयक अन्तर्गत विभिन्न मन्त्रालयहरूसँग सम्बन्धित शीर्षकहरूमाथि 2075 असार 3 गते छलफलमा भाग लिनुभएका माननीय सदस्यहरूले मात्र स्पष्टीकरण माग गर्न पाउनुहुने व्यहोरा माननीय सदस्यहरूलाई जानकारी गराउँछु। स्पष्टीकरण माग गर्न चाहनुहुने प्रत्येक माननीय सदस्यलाई 1 मिनटको समय निर्धारण गरेको छु। माननीय श्री प्रेम सुवाल।
सभामुख महोदय, मन्त्रीज्यूसँग केही जिज्ञासा राख्न चाहन्छु। हरियो वन तस्करको धन कहिले अन्त्य होला? काठ तस्करहरूकै मिलिमतोमा वन जङ्गलमा आगो लगाइने कुरो सत्य हो कि होइन? भूकम्प पीडितको लागि काठ बिक्री गर्ने the timber कर्पोरेसनको डिपो भक्तपुरमा किन राखिएन? सिन्धुपाल्चोकका जनताले आफ्नै निजी वनको काठ काठमाडौँ पठाउन प्रहरी प्रशासन, वन कार्यालय लगायत स्थानीय गुण्डाहरूलाई पैसा खुवाउनु पर्ने स्थिति कहिले अन्त्य होला? पानीको स्रोतको रूपमा रहेको काठमाडौँ उपत्यकाका कुन कुन वन जङ्गललाई जलाधार क्षेत्र घोषणा गर्ने कार्यक्रम छ? धन्यवाद।
माननीय श्री रामबहादुर विष्ट।
सम्माननीय सभामुख महोदय, मन्त्रीज्यूलाई मेरो सानो जिज्ञासा छ। यो जडीबुटीमा यार्चा गुम्बा नामक अति मूल्यवान जडीबुटी निकै चर्चामा छ। प्राइभेट रूपमा उत्खनन गर्ने ठाउँ लेखमा समेत गएर हेलिकप्टर समेत प्रयोग गरेर त्यो जडीबुटी खरिद गर्ने काम पनि भएको सुनियो। यसको महत्त्व के रहेछ र सरकारले यसलाई कसरी व्यवस्थित गर्दैछ र यो जडीबुटी कुन कुन काममा प्रयोग हुन्छ, यो प्रश्न हुन चाहन्छु। धन्यवाद।
माननीय श्री सरिता कुमारी गिरी।
सम्माननीय सभामुख महोदय, मन्त्रीजीसँग मेरो एउटा के प्रश्न छ भने कोशी टप्पु वन्यजन्तु आरक्षका हात्ती आतङ्कबाट हामी सप्तरीवासी कहिले र कसरी जोगिन्छौँ, यो मेरो प्रश्न छ। धन्यवाद।
माननीय श्री दिव्यमणि राजभण्डारी।
सम्माननीय सभामुख महोदय, असार 3 गतेको छलफलको दौरानमा मैले यो फरेस्ट्री वेस्टेजको चाहिँ कहाँ युटिलाइजेसन हुनसक्छ, इनर्जी जनरेसन हुनसक्छ भन्ने जिज्ञासा राखेको थिएँ। त्यस्तै फ्लोरिकल्चर डेभलपमेन्टको बारेमा पनि मैले जिज्ञासा राखेको थिएँ। त्योबारे केही स्पष्टीकरण नआएको हुनाले वन मन्त्रीज्यूले यसबारे चाहिँ सदनलाई ज्ञान गराइदिनुहुन्छ कि भन्ने मेरो जिज्ञासा।
माननीय सदस्यहरू, अब माननीय वन तथा वातावरण मन्त्री श्री शक्तिबहादुर बस्नेतको तर्फबाट माननीय कानुन न्याय तथा संसदीय मामिला मन्त्री श्री शेरबहादुर देउवालाई उक्त स्पष्टीकरणको शेरबहादुर तामाङलाई स्पष्टीकरणको सम्बन्धमा स्पष्ट पार्न अनुमति दिन्छु।
धन्यवाद। सम्माननीय सभामुख महोदय, सभामुख महोदयको अनुमतिले म मान्य सदस्यजीहरूले उठाउनु भएको जिज्ञासा उप धारणा राख्न चाहन्छु। हरियो वन नेपालकै धन हो र हरियो वन प्रयोग गरेर केही सीमित मान्छेहरूले तस्करीको माध्यमद्वारा यदि कमाई गरिएको छ भने त्यसलाई वर्तमान सरकारले एक इन्च पनि सहने छैन कि त्यस्ता तस्करहरू जसले नेपालको हरियो वनलाई मासेर सीमित व्यक्तिहरूले लाभ उठाइरहेको कुरा सरकारले वास्तवमा सहने छैन। यो मान्य सदस्यज्यूहरूलाई म विश्वास दिलाउन चाहन्छु। र वन डढेलो सम्बन्धी वास्तवमा हामीलाई पनि सूचना छ कि कतिपय तस्करहरूले, कतिपय गोठालाहरूले पनि घाँसको लोभमा अलिकति गाईबस्तुलाई राम्रो घाँस आउँछ भनेर डढेलो लगाएको जस्तो कुराहरू पनि हामीले सुनिन्छ। त्यसैले डढेलो सम्बन्धी व्यापक प्रचार प्रसार गर्ने र जनचेतना जगाउने कार्यक्रम रहेको कुरा मैले अघि नै अवगत पनि गराएको छु र यो सम्बन्धी अझै नीति बनाएर अझै कडा कानुनहरू बनाएर लागू गर्ने स्थिति पनि देखिएको छ। यसको लागि वन मन्त्रालय, वास्तवमा नेपाल सरकार यसको लागि अलिक गम्भीर ढङ्गले सोचेर अगाडि बढ्ने कुरा पनि म अवगत गराउन चाहन्छु। र भूकम्पमा केही काठहरू सरकारको तर्फबाट भूकम्प पीडितहरूलाई बाँडिने कुरा गरिएको छ र ती पीडितहरूका केही काठहरू पुगेको पनि छ र त्यो कार्यक्रमलाई अझै निरन्तरता चलि नै रहेको अवस्था म जानकारी गराउन चाहन्छु। र निजी वनलाई व्यवस्थित गर्ने, निजी वनबाट उत्पादित काठहरूलाई त्यो निजी वन व्यवसायीहरू जसले चाहिँ निजी वन लगाइएको छ र ती काठहरूलाई छिटो छरितो माध्यमद्वारा उनीहरूले बेचबिखन गर्न पाउने कुरालाई सहजीकरण गर्ने कुरामा र खास गरी हाम्रो जलाधार क्षेत्रहरूलाई संरक्षित गर्ने, घोषणा गर्ने र जलाधार क्षेत्र वास्तवमा हामीले संरक्षित गर्दाखेरि हाम्रो पर्यावरणीय सन्तुलनलाई समेत यसले चाहिँ ध्यान पुग्ने भएको हुनाले त्यो सन्तुलन कायम गर्नुपर्ने भएको हुनाले पनि कतिपय जलाधार क्षेत्रलाई हामीले संरक्षण गर्ने कार्यक्रमलाई निरन्तर दिँदै आएको छ र थप जलाधार क्षेत्रहरू विस्तार गर्दै लाने कुरा समेत म अवगत गराउन चाहन्छु। र हामीले अहिले पछिल्लो कालमा सरकारको तर्फबाट नेपालमा उत्पादित जडीबुटीहरू जो चाहिँ पाँच औँले, यार्चागुम्बा जस्ता जडीबुटीहरू साँच्चै बहुमूल्य छन् र यसको उपयोगिता वास्तवमा एउटा साँच्चै यसको उपयोगिता र यसको चाहिँ लागत, यसको चाहिँ बिक्री वितरण गर्दाखेरि आउने कस्ट, यो हेर्दाखेरि वास्तवमा नेपाललाई यही जडीबुटीहरूको माध्यमद्वारा नेपाललाई एउटा आर्थिक समृद्धितर्फ लान सकिने सम्भावना छ र अहिले केही कर उठाएर यसलाई बेचिने खालको स्थिति छ। र हामी के चाहिरहेका छौँ भन्दाखेरि नेपालमा यी हुने यस्ता जडीबुटीहरूको पेटेन्ट राइट समेत हामीले दर्ता गर्नको लागि प्रक्रिया अगाडि बढाउनको लागि वन मन्त्रालयले वास्तवमा यो प्रक्रिया समेत पनि अगाडि बढाइसकेको छ। त्यसो भएको हुनाले यसको संरक्षण र यस्ता जडीबुटीहरूलाई नेपालकै हो भनेर अन्तर्राष्ट्रिय बजारमा चिनाउने र विदेशीहरू हेलिकप्टर लिएर यार्चागुम्बा टिप्न सङ्कलन गर्न आउने होइन, यार्चागुम्बा खाना नेपालमा मात्र पाइन्छ भनेर यसलाई सप्लाई नगर्ने खालको विधि पनि बनाउन सकिन्छ र सबै पर्यटकहरू, सबै विदेशीहरू नेपालमा मात्र यार्चागुम्बा पाइन्छ, त्यहीँ गएर खाना पाइन्छ भन्ने खालको स्थिति गर्न सक्यौँ भने अरू धेरै खर्च गरेर विदेशीहरू नेपालमा आउने स्थिति बन्न सक्छ। हामीले योतर्फ छलफल अगाडि बढाइएको छ। सम्माननीय सभामुख महोदय, कि हामी वास्तवमा वन्यजन्तुसँग जोडेर मानव समुदायको द्वन्द्वको कुरा मैले अघि नै पनि उल्लेख गरिसकेँ कि कोशी टप्पुमा पनि त्यहाँ रहेको वनहात्ती वास्तवमा तराई बेल्टमा हिजो धेरै अगाडिदेखि, सायद मानव समुदायको विकास अगाडिदेखि नै हात्तीहरूको हिँड्ने बाटो र हामीले ती बाटोहरूलाई नष्ट गरिदिँदाखेरि साइबेरियाको कर्याङकुरुङ, साइबेरियाको क्रेन दक्षिण भारतसम्म पुग्छ, अफ्रिकासम्म पुग्छ। त्यो धेरै करोड वर्ष अगाडिदेखि त्यो चलिरहेकै छ र उसको कुन पुस्ताले त्यो रुट प्रयोग गर्यो त्यो पुस्ता अझै पनि आजसम्म पनि त्यो रुट प्रयोग गर्छ। त्यो चाहिँ करोडौँ वर्षपछिको पुस्ताले पनि त्यो रुट प्रयोग गर्छ। र हाम्रा जङ्गली हात्तीको पनि त्यही हो कि तराईको बेल्टमा हिजो जङ्गली हात्तीहरूको एउटा रुट थियो, त्यो रुटमा मानव समुदायले अतिक्रमण गऱ्यौँ, हामीले बिचबिचमा वनहरूलाई नष्ट गऱ्यौँ, मानव बस्ती बसायौँ र त्यही रुट भएर हिँड्न खोज्दाखेरि करोडौँ लाखौँ वर्ष अगाडि ती हात्तीहरूले हिँडेको त्यो रुट आज पनि उसको त्यो पुस्ताले त्यसलाई फलो गरिरहँदाखेरि आज मान्छे र हात्तीको बिचको द्वन्द्व जस्तो देखिएको छ। त्यसैले यसलाई समाधान गर्न मैले अघि नै पनि उल्लेख गरेँ कि हाम्रा खेतीपाती, हामीले के खेती गर्ने हो, हात्तीले नष्ट नगर्ने खालको खेती पो गर्न सकिन्छ कि अथवा त्यसरी नष्ट भएछ भने क्षतिपूर्ति समेत दिन सक्ने कुरालाई अघि नै पनि मैले यहाँ उल्लेख गरिसकेको बेहोरा अवगत गराउन चाहन्छु। र हामीले खेर गएका वनहरूलाई, जहाँ वन बुट्यानहरू छ त्यहाँ रुख छैन र हामीले अहिले सरकारले कमसेकम एक व्यक्ति एक फलफुलको रुख, एक नागरिक एक फलफुलको रुखको नाराका साथ यसपटक एउटा अभियानै चलाएका छौँ। त्यसो हुँदाखेरि सामुदायिक वन उपभोक्ताहरूलाई त्यस्ता वन जङ्गलहरू जहाँ चाहिँ फलफुलका बिरुवाहरू लगाउने र त्यसबाट उत्पादित फलफुल किसानको हुने र जङ्गल वनको हुने अवधारणालाई हामीले अगाडि बढाएका छौँ। त्यसो भएको कारणले त्यस्ता ठाउँहरूलाई उपयोग गरेर हामीले फलफुल मात्र होइन फ्लोरिकल्चरको पनि विकास गर्न सकिन्छ र त्यहाँ चाहिँ हाम्रो जस्तो क्लाइमेट जुन चाहिँ एउटा भर्टिकल मुलुकमा हिमालदेखि लिएर तराईसम्म पाइने धेरै भेराइटिजका फुलहरू पनि पाइने भएको हुनाले हामीले यसतर्फ पनि हामीले त्यस्ता खेर गएका जमिनहरू त्यसलाई समेत उपयोग गरेर योतर्फ पनि अगाडि बढ्ने र बढाउन सकिने कुरालाई म मान्य सांसदज्यूहरूसँग अवगत गराउन चाहन्छु र यस मन्त्रालयका कार्यक्रमलाई अझै बलियो र खँदिलो बनाउनको लागि जुन महत्त्वपूर्ण विचार राखिदिनु भएकोमा सम्माननीय सभामुख मार्फत मान्य यस सदनलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार, अभिवादन, जय नेपाल।